नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre पुल्चोक नारायणगढ चितवनदेखि। फेरि आज तपाईहरुलाई मैले हाम्रो EPS topic text बुकको च्याप्टर 18 को छङ्बो क्लास लिएर आएको छु। आजको यो च्याप्टर 18 को छङ्बोमा चाहिँ के लेखेको छ भने, के सम्बन्धी छ भने थेजुङ ग्योथोङ इयोङ फामफब भन्ने छ। थेजुङ ग्योथोङ भनेको सार्वजनिक यातायात, इयोङ भनेको प्रयोग, फामफब भनेको तरिका। कोरियामा चाहिँ सार्वजनिक यातायात भनेको ट्याक्सी, बस, ट्रेन, प्लेन अनि यो पानी जहाज चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, यसको मतलब भाडा कसरी तिर्न सकिन्छ भन्ने सम्बन्धी चाहिँ आज हाम्रो यो च्याप्टरमा पढिन्छ। थेजुङ ग्योथोङ इयोङ फामफब सार्वजनिक यातायात प्रयोग गर्ने तरिका। खेउथोङ बी खेल्जे भनेको छ। खेउथोङ बी भनेको, खेउथोङ भनेको यातायात हो, फी भनेको खर्च भनेको भाडा, यातायात भाडा चाहिँ खेल्जे भनेको भुक्तानी है, गाडी भाडा तिर्ने। अब गाडी भाडा तिर्ने सिस्टम चाहिँ यसमा के के लेखेको छ भनेको अब हामी पढौँ है त। खेउथोङ बिनोन खेउथोङ खादु, खेउथोङ खादु भनेको ट्राभल कार्ड, ट्राभल मनी हैन, यहाँ टी मनी लेखा छ, ट्राभल कार्ड हो यो भनेको। फ्यो टिकट, यनगुम नगद पैसा, उरो भनेको द्वारा, द्वारा खेल्जे हाल्सु सुविधा भनेको भुक्तानी गर्न सकिन्छ। यहाँ छ खेल्जे हादा हो भब है, खेल्जे हादा भने भुक्तानी गर्नु, खेल्जे हादाको दा हटाएपछि भिएसटी खेल्जे हा भयो। यसमा चाहिँ रिउल्सु सुविधा लगायो भने भुक्तानी गर्न सकिन्छ भन्ने हुन्छ। खेउथोङ बिनुन गाडी भाडा चाहिँ खेउथोङ कादो ट्राभल कार्ड, फ्यो टिकट, यनगुम नगद पैसाद्वारा खेल्जे हाल्सु सुविधा भुक्तानी गर्न सकिन्छ। खेउथोङ सुदाने तारास भनेछ। खेउथोङ सुदान भनेको यातायातका साधन, यातायातको साधन है, तारास भनेको अनुसार, यातायातको साधन अनुसार हैन। खेउथोङ सुदाने तारास खेल्जे हानुन फाङबबी थारुमिदा, खेल्जे हादा भनेको भुक्तानी गर्ने, खेल्जे हानुन भनेको भुक्तानी गर्ने, फाम्बब भनेको तरिका, थारुदा भनेको फरक, थारुमिदा भनेको फरक छ। भन्न खोजेको खेउथोङ सुदानी तारास भनेको यातायातका साधन अनुसार, जस्तो बसमा, ट्याक्सीमा, प्लेनमा, फेमा कसरी हामीले चाहिँ भुक्तानी गर्ने, गाडी भाडा कसरी भुक्तानी गर्ने भन्ने कुरा चाहिँ फाम्फब भनेको तरिका है, यो भनेको तरिका चाहिँ फरक फरक छ। अब कुन कुन चिजले यो खेउथोङ कादु अनि यो फ्यो अनि हेनगुमद्वारा कुन कुन गाडी साधनमा चाहिँ हामीले कसरी प्रयोग गर्न सकिन्छ अब हेरौँ है त। अब खेउथोङ कादु, खेउथोङ कादु भनेको ट्राभल कार्डले चाहिँ के केमा हामीले गाडी भाडा तिर्न सकिन्छ भने एउटा बसमा तिर्न सकिन्छ। हाम्रो ट्राभल कार्ड हुन्छ जुनमा हामीले पैसा रिचार्ज गर्छौँ, त्यो रिचार्ज गरेपछि हामी गाडी चढ्ने बेलामा गाडीमा चाहिँ टी लेखेको एउटा मेसिन हुन्छ, त्यो मेसिनमा हामीले कार्ड टच गरेपछि कार्डमा भएको पैसा अटोमेटिक काटेर जान्छ। एउटा बसमा हामीले गाडी भाडा तिर्न सकिन्छ यो कार्डबाट। अर्को छियाछल ट्रेनमा पनि तिर्न सकिन्छ। ट्रेनमा त खेउथोङ कादुले नै हो। अलि विगतमा पहिला पहिला चाहिँ टिकट पनि काट्नुपर्ने हुन्थ्यो लोकल ट्रेनमा हैन। अनि अहिले चाहिँ सबै ट्रेनहरूमा चाहिँ टिकट सिस्टम छैन, अहिले चाहिँ हामीले कार्ड नै छुनुपर्छ। अब खिचाहरू एक्सप्रेस ट्रेनहरूको चाहिँ टिकट काट्नुपर्छ, लङ रुटमा चल्ने ट्रेनहरूको चाहिँ टिकट काट्नुपर्छ। सब मेट्रो हुन्छ जुन सिटीभित्र चल्नेहरूमा चाहिँ हामीले यो खेउथोङ कादु नै प्रयोग गर्नुपर्छ। अनि ट्याक्सीमा चाहिँ ट्याक्सी ड्राइभरको जुन मेसिन, त्यो ट्याक्सीभित्र एउटा मेसिन हुन्छ, त्यो मेसिनमा यो टी लेखेको यो टी लेखेको मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ हाम्रो कार्ड रिचार्ज गरेको कार्ड, ट्राभल कार्ड, यो कार्ड हामीसँग हुन्छ, त्यो कार्डलाई टच गरेपछि हाम्रो कार्डमा भएको पैसा अटोमेटिक काटेर जान्छ। अब हेर्नुहोस् है त, खेउथोङ कादु प्रयोग गरेर बसमा गाडी भाडा तिर्न सकियो, छियाछलमा ट्रेनको भाडा तिर्न सकियो र ट्याक्सीमा ट्याक्सीको उठेको पैसा कति पैसा उठ्छ आफ्नो मिटरमा त्यो पैसा पनि हामीले तिर्न सक्यौँ। अब अर्को छ फ्यो टिकट। टिकटबाट चाहिँ के केमा हामीले टिकट काट्न सकिन्छ भन्नुला भने एउटा छ सिवे बस्छु। सिवे, सी भनेको सहर, वे भनेको बाहिर, सहर बाहिर चल्ने बस, लङ रुटमा चल्ने बस, सिटी है, जस्तो हाम्रो काठमाडौँबाट टाढा टाढा जाने है बस, सिवे बस हो। एउटा खोसक बस हो भने, खोसक बस भनेको लङ रुटमा चल्ने, स्पिडमा चल्ने, लङ रुटमा चल्ने, ठुलो हाइवेमा राजमार्गमा चल्ने बसलाई चाहिँ खोसक बस भन्छ। यसमा चाहिँ टिकट काट्नु पर्यो। अनि अर्को फियङ्गी भनेको प्लेन, यो प्लेनमा त टिकट काट्नै पर्यो, त्यसमा ट्राभल कार्डले काम गर्दैन। अर्को फे भनेको डुङ्गा अथवा पानी जहाजमा पनि हामीले टिकटै काट्नुपर्छ, हाम्रो ट्राभल कार्डले यसले काम गर्दैन। अनि अर्को छ ह्यान्गुम। ह्यान्गुम भनेको नगद पैसा, तत्कालै हामीले पैसा तिरेर पनि हामीले भाडा तिर्न सकिन्छ। यो चाहिँ एउटा बसमा आफ्नो कार्ड छैन अथवा कार्ड थियो ल्याउन बिर्स्यो, कार्डमा पनि हामीले भएको पैसा, कार्डमा भएको पैसा हामीले युज गर्न सकिँदैन यहाँ। अब अर्को हेर्नुहोस् त ह्यान्गुम। ह्यान्गुम भनेको नगद पैसा, नगद पैसाले नै हामीले गाडी भाडा तिर्न सकिन्छ। नगद पैसाले चाहिँ एउटा बसमा अब कहिलेकाहीँ हामीले कार्ड बिर्सिन आउन सकिन्छ, कार्ड बिर्सेको बेलामा खल्तीमा भएको पैसा चाहिँ हामीले भाडा तिर्न सकिन्छ, बसमा भाडा तिर्न सकिन्छ। अर्को ट्याक्सीमा पनि नगद पैसा तिर्न सकिन्छ। बसमा चाहिँ ट्राभल कार्ड पनि तिर्न सकिन्छ अनि तपाईँको ह्यान्गुम नगद पनि तिर्न सकिन्छ। र लङ रुटको बसमा चाहिँ टाढा टाढा जाने बसमा चाहिँ हामीले टिकट पनि काट्न सकिन्छ। ट्याक्सीमा पनि टिकट पनि सकिन्छ, अनि ट्याक्सीमा चाहिँ खेउथङ कादु प्रयोग गर्न सकिन्छ अनि गएर नगद पनि प्रयोग गर्न सकिन्छ। अब तल हेर्नुहोस् त, खेउथङ खादु खुइब वा छुङजन भनेको छ। खेउथङ कादु भनेको ट्राभल कार्ड, खुइब भनेको खरिद गर्नु, खरिद, छुङजन भनेको रिचार्ज गर्नु। खेउथङ कादु खुइब वा छुङजन भनेको ट्राभल कार्ड खरिद र छुङजन भनेको रिचार्ज। अब कहाँ गएर हामीले कार्ड किन्न सकिन्छ र त्यसमा कसरी पैसा हामीले रिफिल गर्न सकिन्छ, कसरी हामीले चार्ज गर्न सकिन्छ, अब हेरौँ है त। खेउथङ कादु खुइब, खुइबको यतापट्टि सादा लेख्नु भयो भने हुन्छ, सादा भनेको किन्नु भयो हैन। खेउथङ कादु सादा भन्नु र खेउथङ कादु खुइब भन्नु एउटै भयो। अब हेर्नुहोस् है त यहाँ छियाछल एक इना, इना भनेको वा, ट्रेन स्टेसन वा बसु छङन्युजाङ, बसु छङन्युजाङमा चाहिँ बस स्टेसन है, यो अ पछि र आयो भने न साउन्ड आउँछ, छङन्युजाङ हुन्छ है, छङन्युजाङ बस स्टेसन। छियाछल एक इना बसु छङन्युजाङ मेजम, मेजम भनेको घुम्ती पसल, बस स्टेसनमा अथवा ट्रेन स्टेसनमा सानो पसलहरू हुन्छ, त्यसलाई मेजम भन्छ, घुम्ती पसल मेजम। अनि गएर फेनुजम भनेको सुविधाजनक पसल, तपाईँको घर वरिपरि, तपाईँको आफ्नो कम्पनी वरिपरि पनि केही पसल हुनसक्छ है, त्यो पसललाई चाहिँ फेनुजम भन्ने सुविधाजनक पसल भनिन्छ। त्यो सुविधाजनक पसलबाट खेउथोङ कादुवे खुइब, खेउथोङ कादुवे भनेको ट्राभल कार्डको, खुइब भनेको खरिद र छुङजन भनेको रिचार्ज चाहिँ खानुङ हामीदा भनेको सम्भव छ। खानुङ हादा भनेको, खानुङ हादा भनेको सम्भव छ। अब के केमा हुन्छ? एउटा मेजममा हुन्छ, मेजम भनेको चाहिँ घुम्ती पसल, फेनुजम भनेको छ सुविधाजनक पसलबाट हामीले के गर्न सकिन्छ? खेउथोङ कादो खुइब गर्न सकिन्छ, किन्न सकिन्छ। अब कार्ड किनिसकेपछि हामीले पैसा रिचार्ज गर्नु पर्यो है। अब यहाँ यसमा हेर्नुहोस् त, खेउथोङ कादो छुङजन भनेको छ। खेउथोङ कादो छुङजन भनेको चाहिँ ट्राभल कार्ड रिचार्ज गर्नु, यसमा चाहिँ ब्राकेटमा चाहिँ छियाछल एक भनेको छ। नर्मल्ली ट्रेन स्टेसनमा चाहिँ हामी आफैले पनि कार्ड रिचार्ज गर्न सकिन्छ। अब ट्रेन स्टेसन बाहेक अरू पसलहरूमा गएर पनि कार्ड रिचार्ज गर्न सकिन्छ। अब ट्रेन स्टेसनमा चाहिँ हामीले कसरी कार्ड रिचार्ज गर्न सकिन्छ अब हेरौँ है त। अब हेर्नुहोस् है त, छियाछल एक एस खेउथोङ कादो छुङजन गिरु छाजु सेयो। पहिला ट्रेन स्टेसनमा हुनुहुन्छ तपाईको कार्डमा पैसा छैन, पैसा रिचार्ज गर्नुपर्ने छ।
अथवा आफ्नो डेस्टिनेसनसम्म जानको लागि, आफ्नो कम्पनीसम्म जानको लागि तपाईँसँग कार्डमा पैसा कम छ, पुग्दैन। अब तपाईँले कार्डमा पैसा राख्नु पर्यो। अब आफैले राख्न चाहनुहुन्छ भने सबभन्दा पहिला छियाछल एकमा जानु पर्यो, ट्रेन स्टेसनमा जानु पर्यो। छियाछल एक एस त्यो ट्रेन स्टेसनमा गएर चाहिँ खेउथोङ कादो छुङजनगिरु छाजु सेउ, खेउथोङ कादो छुङजनगी भनेको ट्राभल कार्ड रिचार्ज गर्ने मेसिन। यो छुङजन भनेको छ नि, छुङजन भनेको रिचार्ज, यो गीले मेसिन जनाउँछ। कुनै पनि वर्डको पछाडि गी आयो भने नर्मली त्यसले मेसिन जनाउँछ, जस्तै सेथाकी, छङसोगी, साजिनगी हैन हो, यसले गीले चाहिँ मेसिन जनाउँछ। यसले चाहिँ छुङजन गी भनेको रिचार्ज गर्ने मेसिन, छाजु सेउ भनेको खोज्नुहोस्, छात्ताबाट आएको है, छात्ताबाट, छात्ता भनेको खोज्नु, छाजु सेउ भनेको खोज्नुहोस्। यो एटिएम मेसिन जस्तै टाइपको मेसिन एउटा भनौँ न, एउटा मेसिन हुन्छ, त्यहाँमाथि टी खेउथङ कादो छुङजनगी भनेर लेखेको हुन्छ। त्यो मेसिन तपाईँले पहिला खोज्नु पर्यो। खोजिसकेपछि त्यहाँ हाम्रो कार्ड हुन्छ नि, हाम्रो कार्ड राख्ने ठाउँ हुन्छ, त्यहाँ तपाईँले यो कार्ड राखेको छ यहाँ खेउथोङ कादुरुल ओल्य नौसेयो, ओल्य नोत्था, ओल्य नोत्था भनेको माथि राख्नु। त्यो कार्ड निकालेर हामीले एउटा सानो ठाउँ हुन्छ, कार्ड राख्ने ठाउँ हुन्छ, त्यसमा चाहिँ ओल्य नोत्था माथि राख्नु। ओल्य नोत्थाको दाँ हटाएर यहाँ उसेउ लगाएको छ नि, यो उसेउ भनेको माथि राख्नुहोस्। अनि अर्को छ छुङजन खुमेगुल सन्थेक आसेयो। छुङजन खुमेक भनेको रिचार्ज गर्ने अमाउन्ट, छुङजन भनेको रिचार्ज, खुमेक भनेको रकम। तपाईँले रिचार्ज गर्ने रकम कति हो त्यो अमाउन्ट चाहिँ सन्थेक आसेयो भनेको छान्नुहोस्, रकम चाहिँ छान्नुहोस्। तपाईँले कार्ड राख्ने बित्तिकै त्यो स्क्रिनमा पैसा देखाउँछ, 1000, 2000, 3000, 5000, 20000, 25000 कति हो तपाईँलाई त्यहाँ सर स्क्रिनमा चाहिँ पैसा देखाउँछ। हो, त्यो पैसा देखाए त्यो पैसा हामीले कति रिचार्ज गर्ने हो हामीले चुज गर्नु पर्यो। सन्थेक आसे हो, पहिला तपाईँले अमाउन्ट चाहिँ सिलेक्सन गर्नुहोस्। अनि सिलेक्सन गरिसकेपछि अनि एकातिरबाट हाम्रो पैसा राख्ने ठाउँ आउँछ। अनि खुमेगुल रकम चाहिँ रकम खेल्जे आसेयो भनेको भुक्तानी गर्नुहोस्, खेल्जे आधा भनेको भुक्तानी गर्नुहोस् है त। यसरी हामीले आफ्नो ट्राभल कार्ड खरिद गर्न सकिन्छ, रिचार्ज गर्न सकिन्छ। रिचार्ज गरिसकेपछि हामीले आफ्नो यातायातको साधन अनुसार कुन हामीले प्रयोग गर्दैछौँ, बसमा प्रयोग गर्छौँ बसमा छुनु पर्यो, छियाछलमा प्रयोग गर्छौँ छियाछलमा युज गर्नु पर्यो, ट्याक्सीमा भने ट्याक्सीमा गर्नु पर्यो। यसरी ट्राभल कार्ड चाहिँ यतिमा सकिन्छ हैन। अनि टिकट काट्न चाहिँ अनि लङ रुटमा तपाईँहरू कहिलेकाहीँ टाढा आफ्नो कम्पनीबाट टाढा टाढा अलि धेरै नै टाढा जानुपर्ने अवस्था छ, लोकल एरिया होइन टाढा जानुपर्ने छ भने चाहिँ खोसक बस चढ्नुपर्ने छ भने त्यसमा चाहिँ थियो टिकट काट्नु पर्यो, प्लेन चढ्नु पर्यो, कोरियाबाट नेपाल आउनु पर्यो, नेपालबाट कोरिया जानु पर्यो। कुनै पनि ठाउँमा प्लेन चढ्नु पर्यो भने प्लेनमा चाहिँ यो ट्राभल कार्डले प्रयोग गर्ने, ह्यान्डगुम नगदले पैसा प्रयोग गर्ने भन्ने कुरो हुँदैन, त्यसमा पनि टिकटै काट्नु पर्यो। पानी जहाज पनि हुन्छ, पानी जहाजमा पनि हामीले टिकटै काट्नुपर्छ, त्यसमा नै हामीले यो खेउथुङ कार्ड र नगद पैसा तिरेर हुँदैन। अब हेर्नुहोस् है त, यहाँ माथि जति पनि कुरो लेखेको छ नि यसलाई चाहिँ मैले तल नेपालीमा लेखिदिएको छु, यो हेर्नुहोस् है। थेजुङ गेउथोङ इयोङ फाम्फ भनेको, थेजुङ गेउथोङ भनेको सार्वजनिक यातायात, इयोङ फाम्फ भनेको प्रयोग गर्ने तरिका, खेउथोङ बी भनेको गाडी भाडा, खेल्चे भनेको भुक्तानी। त्यहाँ माथिको अहिले माथि भनेको थियौँ त्यसलाई सबै तल लेखेको छ है। खेउथोङ बिनुन भनेको गाडी भाडा चाहिँ, खेउथोङ कादो टी मनी भनेको ट्राभल कार्ड, फ्यो भनेको टिकट, ह्यान्गुमुरो भनेको नगद पैसाद्वारा, खेल्जे आल्सी सिमिदा भनेको तिर्न सकिन्छ। खेउथोङ सुदानी तारास भनेको, खेउथोङ सुदान भनेको यातायातको साधन, तारास भनेको अनुसार, खेल्जे हानुन भनेको भुक्तानी गर्ने अथवा तिर्ने है, तिर्ने, फाङबब भनेको तरिका चाहिँ, थारुमिदा भनेको फरक फरक छ है, हामी माथि पढेको थियौँ नि। अब त्यसमा खेउथोङ कादु भनेको ट्राभल कार्ड, बसु भनेको बस, छियाछल भनेको ट्रेन, ट्याक्सी ट्याक्सी भइहाल्यो, फ्यो भनेको टिकट, सिने अथवा खोसक बसु भनेको सिटी बस अथवा लामो दूरीमा चल्ने बस, फिहेङ्गी भनेको हवाईजहाज, फे भनेको डुङ्गा अथवा पानी जहाज, ह्यानगुम भनेको नगद है। अब अहिले तल बक्समा पनि लेखेको कुरा हो हेरौँ है त। यसमा खेउथोङ कादु ट्राभल कार्ड, खुइब भनेको खरिद र छुङजन भनेको रिचार्ज। खेउथोङ कादु ट्राभल कार्ड, खुइब भनेको खरिद। यो तपाईँले बुक हेर्दै यो हेर्दै गर्नुभयो भने बुझ्नुहुन्छ है। छियाछल यकिना, अब खेउथोङ कादु खरिदको बारेमा लेखेको छ। छियाछल यकिना ट्रेन स्टेसन वा बसु छङ्युजान बस स्टेसन, मेजम घुम्ती पसल, फेनिजम सुविधाजनक पसल, यस भनेको बाट, खेउथोङ कादुवे भनेको ट्राभल कार्डको, खुइब भनेको खरिद, ग्वा भनेको र, खुइब ग्वा खरिद र छुङजन रिचार्ज, खानुङहादा भनेको सम्भव छ है। यसको ट्याक्क नेपालीमा लेखेको छ है यसमा है। अब अर्कोमा के थियो भने खेउथोङ कादु छुङजन भन्ने थियो। खेउथोङ कादु छुङजनमा ट्राभल कार्ड रिचार्ज भनेर यसको अर्थ। अनि छियाछल एक भनेको ट्रेन स्टेसन भनेको। अब त्यसमा हेर्नुहोस् है त, छियाछल एक ट्रेन स्टेसनबाट खेउथोङ कादु ट्राभल कार्ड, छुन्जन गिरुल भनेको रिचार्ज गर्ने मेसिन, छाजु सेउ भनेको खोज्नुहोस्। अनि अर्कोमा लेखेको थियो खेउथोङ कादु ट्राभल कार्ड उल्य 900 भनेको माथि राख्नुहोस्, उल्य 900 माथि राख्नुहोस्। पहिला मेसिन खोज्नुहोस्, त्यहाँ कार्ड राख्ने ठाउँ हुन्छ, त्यो ठाउँमा लगेर कार्ड यसरी राख्नुहोस्। अनि छुङजन खुमेक भनेको रिचार्ज गर्ने रकम, रिचार्ज गर्ने अमाउन्ट कति हो, सन्थेक आसे हो भनेको छान्नुहोस्। अनि खुमेक भनेको रकम खेल्जे आसे हो भनेको भुक्तानी गर्नुहोस्। ल, अहिलेको माथिको चाहिँ छङ्बोको लेखेको लागि यसमा चाहिँ नेपालीमा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर नेपालीमा मिनिङको रूपमा चाहिँ यो यसरी राखेको छ। अब मेन कुरा हामीले छङ्बो पढिसके छङ्बोको क्वेसनहरू कस्तो आउँछ एक्जाममा भनेर हामीले बुझ्नुपर्छ। छङ्बोको चाहिँ लङ क्वेसन दुईटा अथवा तिनवटा, सर्ट क्वेसन दुईटा अथवा तिनवटा त्यस्तै आउन सक्छ। र आजको यो च्याप्टरको छङ्बोको क्वेसन हेरौँ है त हामी है। यी खुले नियङ्वा खाथन गसुन महसिमिका। यी खुले नियङ्वा भनेको यो लेखको नियङ भनेको विषयवस्तुसँग, खाथन गसुन भनेको उस्तै कुरा चाहिँ महसिमिका भनेको के हो। एजने भनेको विगतमा, विगतमा हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू, हेजुङ ग्योथङुल इयोङ हाल्ते भनेको सार्वजनिक यातायात, इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा विगतमा कोरियन मान्छेहरू थेजुङ ग्योथङ सार्वजनिक यातायात इयोङ हाल्ते प्रयोग गर्ने बेलामा छुरो भनेको प्राय 현금이나 승차권을 이용했습니다. 현금 भनेको नगद पैसा, इना भनेको वा नगद पैसा वा सुङछाकोन भनेको प्यासेन्जर टिकट, टिकट चाहिँ इयोङहेस्सुमिदा भनेको प्रयोग गर्थे। 그런데 तर 요즘은 आजभोलि चाहिँ सारामदुरी थेबुबुन, सारामदुरी भनेको मानिसहरू, थेबुबुन भनेको धेरै जसो, खेउथोङ कादुरु सायुङ हामिदा, खेउथोङ कादु भनेको ट्राभल कार्ड चाहिँ सायुङ हादा भनेको प्रयोग गर्नु, सायुङ हामिदा भनेको प्रयोग गर्छन्। पहिला के प्रयोग गर्थे? पहिला यातायात सार्वजनिक यातायात चढ्ने बेलामा हेनगुम नगद पैसा, सुङसागोन भनेको टिकट प्रयोग गर्थे। तर आजभोलि चाहिँ थेबुबुन धेरै जसो खेउथोङ कादु ट्राभल कार्ड चाहिँ सायुङ हामिदा भनेको प्रयोग गर्छन्। खेउथोङ कादुरु सायुङ हाम्यन, खेउथोङ कादुरु सायुङ हाम्यन भनेको ट्राभल कार्ड प्रयोग गर्यो भने छादोङरो भनेको अटोमेटिक आफै स्वचालित रूपमा त्यो हाम्रो कार्डमा भएको पैसा अटोमेटिक आफै काटिएर हैन, छादोङरो योगुम भनेको अटोमेटिक भाडा चाहिँ पाजे नागा गीते मुन्ने काटेर जाने भएकोले, जस्तो हाम्रो मोबाइलमा हामीले सिम राखेको हुन्छौँ, सिममा हामीले पैसा रिचार्ज गर्छौँ अनि फोन गर्छौँ, अटोमेटिक हाम्रो पैसा काटेर जान्छ नि, हो त्यसरी नै खेउथोङ कादो सायुङ हामेन ट्राभल कार्ड प्रयोग गर्नुभयो भने छादुङरो योगुमी पाजे नागा गीते मुन्ने फेन्ली हागो सहज हुन्छ, अटोमेटिक हाम्रो कार्डमा भएको पैसा काटेर जाने भएकोले सहज हुन्छ। र वानसुङ हारिन भन्ने एउटा शब्द छ। वानसुङ हारिन भनेको गाडी एक्सचेन्ज गर्दाखेरि एउटा गाडीबाट अथवा ट्रेनबाट आएर त्यो गाडीबाट अथवा ट्रेनबाट ओर्लेर अर्को गाडीमा चेन्ज गर्दाखेरि हुने डिस्काउन्टलाई चाहिँ वानसुङ हारिन भन्छ। वानसुङ हादा भनेको गाडी ट्रान्सफर गरेर चढ्नु, तपाईँ गाउँबाट एउटा गाडीमा आउनुहुन्छ अनि बजारमा झर्नुहुन्छ अनि बजारबाट फेरि अर्को गाडीमा जानुहुन्छ नि, त्यसरी दुईटा गाडी हामीले एक्सचेन्ज गर्नु पर्यो भने त्यसलाई चाहिँ वानसुङ हादा भन्छ। अनि यहाँ वानसुङ हारिन भनेको डिस्काउन्ट हो है। एउटा गाडीबाट झरेर अर्को गाडीमा चढ्दाखेरि गाडी भाडामा हामीलाई डिस्काउन्ट हुन्छ कोरियामा, हो त्यसलाई भन्छ वानसुङ हारिन। इरानुन भन्ने छाङजमदो इस्मिदा भनेको छाङजम भनेको राम्रो पोइन्ट, इस्मिदा भनेको छ। बसुना छियाछल एस बस अथवा ट्रेनबाट नेरिन हु भनेको नेरिदा भनेको झर्नु, नेरिन हु भनेको झरेपछि, बस अथवा ट्रेनबाट बसुना छियाछल एस बस वा ट्रेनबाट नेरिन हु भनेको झरेपछि हैन। सामसिपुन ने 30 मिनटभित्र वानसुङ हाम्यन तपाईले गाडी एक्सचेन्ज गर्नुभयो भने, ट्रान्सफर गर्नुभयो भने हारिनी थे गीते मुन्ने, हारिनी थेदा भनेको डिस्काउन्ट हुनु, गीते मुन्ने भनेको कारणले, डिस्काउन्ट हुने कारणले खेउथोङ फिरुल आकिल सुदो इस्मिदा, खेउथोङ फी भनेको गाडी भाडा चाहिँ आकिल सु इस्मिदाको भर के हो, आकिदा हो। आकिदा भनेको जोगाउनु, कम खर्च गर्नु, हिफाजत गर्नु, कन्ट्रोल गर्नु। अब गाडी भाडा चाहिँ जोगाउन सकिन्छ अथवा कम खर्च गर्न सकिन्छ। अब आकिदाको भिएसटी आकी भयो। अब यसमा कुन ग्रामर लाग्छ, आकिल सु दो इस्मिदा, जोगाउन पनि सकिन्छ। तोहान फेरि ट्याक्सीरुल थाल्तेदो, ट्याक्सीरुल थाल्तेदो भनेको ट्याक्सी चढ्ने बेलामा पनि सायुङ हाल्सु इस प्रयोग गर्न सक्ने भएर सायुङ हादा प्रयोग गर्नु, सायुङ हादा प्रयोग गर्नु, हादाको दा हटाएर हाल्सु इस भनेको जोड्यो चाहिँ ने सक्ने भएर, प्रयोग गर्न सक्ने भएर आज फेनले हामीलाई ज्यादै सहज छ है। तपाईलाई म एउटा कुरो बुझाउँछु यहाँ है, त्यो वानसुङ हारिङको कुरा बुझाउँछु। जस्तो तपाईँ एउटा बसमा अथवा ट्रेनमा आउनुभयो, यहाँ झर्नुभयो, अनि यहाँ झरेर अनि फेरि तपाईँ अर्को बस अथवा अर्को ट्रेन चढ्नुभयो, 30 मिनटभित्र, यहाँ झरेको 30 मिनटभित्र अर्को गाडी चढेर तपाईँ जानुभयो भने र तपाईँले कार्ड छोएर यो कार्ड टच गरेर कार्डको माध्यमबाट खेउथङ कादोको माध्यमबाट भाडा तिरेर आउनुभएको छ भने त्यो रेकर्ड हुन्छ र तपाईँले यहाँ चढ्ने बेलामा चाहिँ तपाईँलाई लाग्ने पैसामा केही पर्सेन्ट चाहिँ डिस्काउन्ट दिन्छ। हो, त्यसलाई भन्छ वानसुङ हारिन डिस्काउन्ट, गाडी एक्सचेन्ज गर्दा पाउने डिस्काउन्ट। ल, अब यसलाई फेरि एकचोटि सबै हेरौँ अनि क्वेसन हेरौँ है त। 예전에 한국 사람들은 विगतमा कोरियन मान्छेहरू 대중교통 이용할 때 सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा छुरो हेन्गो मिना सुङसागुन प्राय नगद अथवा टिकट चाहिँ प्रयोग गर्थे। 그런데 तर 요즘은 आजभोलि सारामदुरी मानिसहरू 대부분 धेरैजसो 교통카드를 ट्राभल कार्ड चाहिँ सायुङहामिदा प्रयोग गरिन्छ। 교통카드를 사용하면 travel card प्रयोग गर्यो भने 자동으로 요금이 빠져나가기 때문에 자동으로 भनेको अटोमेटिक स्वचालित रूपमा आफै पैसा भाडा चाहिँ काटेर जाने भएकोले 편리하고 सहज पनि छ र 환승 할인 이라는 장점도 있습니다। गाडी भाडा चाहिँ एउटा गाडीबाट अर्को गाडीमा चेन्ज गर्दा पाउने डिस्काउन्ट है 환승 할인 이라는 भन्ने 장점도 있습니다। राम्रो पोइन्ट पनि छ। यो चाहिँ नगद तिर्यो भने हुँदैन। फेरि मैले यहाँबाट यहाँसम्म नगद तिरेर आएँ अनि फेरि यताबाट नगद तिरेर गएँ, मैले डिस्काउन्ट पाउँदिनँ। मैले कार्ड नै छोएर आएको छु, कार्डबाट पनि मैले ट्राभल गरेको छु भने मात्रै मैले डिस्काउन्ट पाउँछु। अनि बसुना छियाछल एस नेरिन हो, बस अथवा ट्रेनबाट झरेको सामसिपुन ने 30 मिनटभित्र वानसुङ हामेन तपाईँले गाडी एक्सचेन्ज गर्नुभयो भने हारिनी थेगी तेमुने डिस्काउन्ट हुने भएकोले खेउथोङबी ट्राभलको गाडीको भाडा पनि आकिल सिस्टम भनेको जोगाउन सकिन्छ। तोहान फेरि ट्याक्सी थाल्तेदो ट्याक्सी चढ्ने बेलामा पनि साइङ सस प्रयोग गर्न सक्ने भएकोले आज फेलले हामीलाई ज्यादै सहज छ। अब हामीले तलको क्वेसन हेरौँ है त। अब अप्सनमा वानमा के भनेको छ भने ट्याक्सी थाल्तेनुन खेउथोङ कादरु साइङ हाल्सु अप्सुमिदा, उल्सु अप्सुमिदा भनेको सकिँदैन। यसको मतलब के हो, ट्याक्सी चढ्ने बेलामा ट्राभल कार्ड प्रयोग गर्न सकिन्न। ट्याक्सी थाल्ते, ते उल्ते भनेको ने बेला, ट्याक्सी थाल्ते ट्याक्सी चढ्ने बेलामा 교통카드를 사용할 수 없습니다. ट्राभल कार्ड प्रयोग गर्न सकिन्न। हेर्नुहोस् यहाँ के भनेको छ, 택시 탈 때도 사용할 수 있어서 아주 편리합니다। यहाँ चाहिँ हामीले ट्याक्सी चढ्ने बेलामा पनि प्रयोग गर्न सकिन्छ भनेको छ, यसले ट्याक्सीमा प्रयोग गर्न सकिन्न भनेको छ। यो सरासर उल्टो कुरा भयो। अब हेरौँ है त, बसुरुल थाल्तेनुन 현금을 사용하는 것이 편리합니다। बसुरुल थाल्ते भनेको बस चढ्ने बेलामा 현금을 사용하는 것이 नगद पैसा प्रयोग गर्ने कुरा चाहिँ आज 편리합니다 भनेको सहज छ। त्यही भनेको छ हामीलाई यसले। हेर्नुहोस् यहाँ के भनेको छ, यो भएन है। बसुरुल थाल्ते 현금을 사용하는 것이 편리합니다। अब 요즘은 사람들은 대부분 교통카드를 사용합니다. 교통카드를 이용하면 자동으로 요금이 빠져나가기 때문에 편리하고 भनेछ, सहज हुन्छ भनेछ। पैसा नगद पैसातिर सहज हुने होइन कि ट्राभल कार्ड बुझाएर सहज हुने हो। बसरुल थाल्ते 현금을 사용하면 사용하는 것이 편리합니다। यो भएन। अर्को छ 환승 할 때는 현금을 내면 싸게 사용할 수 있습니다। 환승하면 भनेको गाडी एक्सचेन्ज गर्नु, यहाँ 환승 할 때 भनेको गाडी एक्सचेन्ज गर्ने बेलामा 현금을 내면, 현금 भनेको नगद पैसा, 내면 बुझायो भने 싸게 सस्तो गरी, सादा भनेको सस्तो है, सादा सस्तो, सादाको दा हटाएर यो गे लगायो भने सस्तो गरी भनेर आउँछ, सस्तो गरी इयोङ हाल्सु 있습니다 प्रयोग गर्न सकिन्छ। 환승 할 때 현금을 내면 싸게 사용할 수 있습니다 होइन। मैले अघि नै भनिसकेको थिएँ तपाईँलाई, यहाँबाट नगद पैसा तिरेर आउनुभएको छ भने तपाईँले डिस्काउन्ट पाउनुहुन्न। कार्ड टच गरेर, कार्ड युज गरेर आउनुभएको छ भने मात्रै कार्डमा चाहिँ पैसा तिरेको रेकर्ड हुन्छ, अनि मात्रै हामीले डिस्काउन्ट पाइन्छ। यो गाडी एक्सचेन्ज गर्ने बेलामा नगद पैसा तिरेर डिस्काउन्ट पाउने होइन। यी तिनवटा त हुँदै भएन। अनि अर्को छ सामसिपुन इने 환승을 하면 할인을 받을 수 있습니다। सामसिपुन इने भनेको 30 मिनटभित्र एउटा गाडीबाट झरेको, एउटा गाडीबाट झरेर 30 मिनटभित्र चाहिँ अर्को गाडी चढ्यौँ भने चाहिँ हामीले हारिनी फादुल सिस्मिदा डिस्काउन्ट पाउन सकिन्छ। त्यो कहाँ लेखा छ हेर्नुहोस् त, यहाँ लेखा छ बसुना छियाछलेस नेरिन हो सामसिपुन इने 30 मिनटभित्र 환승 하면 exchange गर्नुभयो भने, हैन गाडी चेन्ज गर्नुभयो भने हारिन थेगी तेमुने डिस्काउन्ट हुने भएकोले 교통비 아낄 수 있습니다 भन्नु र यो 30 मिनटभित्र गाडी एक्सचेन्ज गर्नुभयो भने हारिन फादुल सिस्मिदा भन्नु एउटै भयो। एन्सर हुन्छ 4 नम्बरको है त। अब अर्को पनि हेर्नु यसको क्वेसन, यसलाई चाहिँ मैले यहाँ तल नेपालीमा लेख्ने छु, अब हेर्नुहोस् है त। 예전에 विगतमा 한국 사람들은 कोरियन मान्छेहरू 대중교통 सार्वजनिक यातायात 이용할 때 भनेको प्रयोग गर्ने बेला छुरो भनेको प्राय 현금이나 भने नगद वा 승차권 टिकट 이용했습니다 भनेको प्रयोग गर्थे। 그런데 तर 요즘은 आजभोलि 사람들이 मान्छेहरू 대부분 धेरै जसो 교통카드 भनेको ट्राभल कार्ड 사용합니다 भनेको प्रयोग गर्छन्। 교통카드 भनेको ट्राभल कार्ड 사용하면 प्रयोग गर्यो भने 자동으로 भनेको स्वचालित रूपमा अटोमेटिक आफै 요금이 빠져나가기 때문에 요금이 भने भाडा 빠져나가기 때문에 भनेको काटेर जाने भएकोले 편리하고 सहज र 환승 할인 भनेको यातायात परिवर्तन गर्दा हुने छुट 이라는 भनेको भन्ने छाङजम्दो भनेको राम्रो पोइन्ट 있습니다 भनेको छ। बसुना छियाछलेस बस वा ट्रेनबाट, बसुना छियाछल भनेको बस वा ट्रेनबाट नेरिन हु भनेको झरिसकेपछि सामसिपुन्ने भनेको 30 मिनटभित्र 환승 하면 भनेको गाडी चेन्ज गर्यो भने हारिनी थेगी तेमुने छुट हुने भएकोले 교통비를 भनेको गाडी भाडा चाहिँ 아낄 수 있습니다 भनेको जोगाउन सकिन्छ। 또한 फेरि 택시를 탈 때도 ट्याक्सी चढ्ने बेलामा पनि 사용할 수 있어서 प्रयोग गर्न सक्ने भएर आजु भनेको ज्यादै 편리합니다 भनेको सहज छ। यसलाई पनि तपाईँले राम्रोसँग तयारी गर्नुहोला। माथिकोलाई चाहिँ यसमा नेपालीमा लेखेर तपाईँलाई नोट गर्न सजिलो हुन्छ भनेर मैले त्यसो गरेको छु है त। अब अर्को क्वेसन पनि हेरौँ है। क्वेसन नम्बर 2 मा के भनेको छ, यो पनि 이 글의 내용과 같은 것은 무엇입니까? यो लेखको विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस्। खाथन गसन भनेको मिल्ने कुरा। यति प्याराग्राफ पढ्ने अनि योबाट तलबाट हामीले सही एन्सर छान्ने। अब हेर्नु के भनेको छ, थेजुङ ग्योथुङ योगुमुन, थेजुङ ग्योथुङ भनेको सार्वजनिक यातायातको, योगुम भनेको भाडा चाहिँ हेनगुम इना नगद पैसा वा फ्यो टिकट ख्योथङ कादु ट्राभल कार्डद्वारा नेल सिस्मिदा भनेको बुझाउन सकिन्छ। नेदा भनेको बुझाउनु, नेल सिस्मिदा भनेको बुझाउन सकिन्छ। खरन्दे तर सिनेस भनेको बजारमा थेजुङ ग्योथुङुल साइङ हाल्तेनुन, सी भनेको सहर, ने भनेको भित्र, सहरभित्र, सहर सिटीभित्र चाहिँ थेजुङ ग्योथुङुल इयोङ हाल्ते सार्वजनिक यातायातहरू प्रयोग गर्ने बेलामा, इयोङ हाल्ते प्रयोग गर्ने बेलामा खेउथोङ कादुरो साइङ हानुन गसी, खेउथोङ कादु भनेको ट्राभल कार्ड चाहिँ साइङ हानुन गसी प्रयोग गर्ने कुरा छोसुमिदा भनेको राम्रो हुन्छ। नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो हुन्छ। बस हो, छियाछल, ट्याक्सी, दुङ आदि, बस, ट्रेन अथवा ट्याक्सी आदि खेउथोङ सुदान वा साङ्वान अप्सी आदि। खेउथोङ सुदान भनेको यातायातका साधनसँग साङ्वान अप्सी भनेको मतलब नगरिकन, कुनैमा युज गर्न सक्ने कुनैमा युज गर्न नसक्ने होइन, कुनै पनि कुरामा मतलब नगरिकन मोदु सबैमा खेउथोङ कादु साइङ हाल्सु गिते मुन्ने हैन, साइङ हाल्सु गिते मुन्ने मिदा भनेको प्रयोग गर्न सक्ने भएकोले हो। तो खेउथोङ कादु हानबन, खेउथोङ कादु भनेको ट्राभल कार्ड चाहिँ हानबन एक पटक खुइब हामेन तपाईले किन्नुभयो भने खुमेगुल छुङजन एस त्यहाँ रकम अमाउन्ट चाहिँ हामीले रिचार्ज गर्दै हेसोक लगातार सुलसुई सस प्रयोग गर्न सक्ने भएर पनि सोसुविधा भनेको राम्रो हुन्छ। हामीले ट्राभल कार्ड चाहिँ एकचोटि किन्यौँ है, एकचोटि किनेपछि बारम्बार हामीले किनिरहनु पर्दैन, त्यो नहराएसम्म हामीले त्यसलाई बारम्बार पैसा सकेपछि फेरि रिचार्ज गर्ने, फेरि युज गर्ने, रिचार्ज गर्ने, युज गर्ने गर्न सकिन्छ हैन, यो बारम्बार किनिरहनु पर्दैन। खेउथोङ कादुन हानबन खुइब हामेन एक पटक तपाईले खरिद गर्नुभयो भने खुमेगुल छुङजनेस अमाउन्ट चाहिँ रिचार्ज गर्दै खेसो लगातार सुलसी सस सुदा भनेको प्रयोग गर्नु, सुदा भनेको प्रयोग गर्नु, सुदाको दा हटाएर उल्सु इस भनेको प्रयोग गर्न सक्ने भएकोले सोसुविधा भनेको राम्रो छ। अब यसलाई फेरि हेरौँ है, ल अब यसलाई एकचोटि फेरि हेरौँ। थेजुङ ग्योथुङ योगोमुन सार्वजनिक यातायातको भाडा चाहिँ हेनगुम इनाफ्यो, हेनगुम भनेको नगद पैसा वा टिकट खेउथोङ कादु ट्राभल कार्डद्वारा तिर्न सकिन्छ। खरन्दे सिने तर बजारमा चाहिँ थेजुङ ग्योथुङ इयोङ हाल्तेनुन सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा खेउथोङ कादु साइङ नानुङ ससुमिदा ट्राभल कार्ड प्रयोग गर्ने कुरा राम्रो हुन्छ। तर हामीले खेउबाट गाडी भाडा तिर्न सकिन्छ, खेउथोङ कादुबाट सकिन्छ र हेनगुमबाट तिर्न सकिन्छ। तर बजारमा चाहिँ जुनसुकै ठाउँमा, यहाँ बजारमा लेखे पनि जुनसुकै ठाउँमा पनि हामीले खेउथोङ कादु प्रयोग गर्यो भने चाहिँ राम्रो हुन्छ, सहज हुन्छ, सजिलो हुन्छ, प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। बसु छियाछल ट्याक्सी, बस छियाछल ट्याक्सी आदिमा खेउथोङ सुदान वा साङ्गन अप्सी कुनै पनि कुरामा मतलब नगरिकन मोदु सबैमा खेउथोङ कादु साइङ हाल्सु गिते मुनि सबैमा हामीले ट्राभल कार्ड प्रयोग गर्न सकिने भएकोले हामीलाई ट्राभल कार्ड प्रयोग गर्न सहज हुन्छ। त्यो खेउथोङ कादु हानबन खुइब हामेन ट्राभल कार्ड चाहिँ एकचोटि खरिद गर्नुभयो भने खुमेगुल छुङजन एस अमाउन्ट रकम त्यहाँ राख्नुपर्ने रकम चाहिँ रिचार्ज गरेर खेसोक सुल्सी सस छोसिमदा लगातार प्रयोग गर्न सकेर पनि राम्रो छ। अब हामीले तलको अप्सन हेरौँ है त। खेउथोङ सुदाने तारा भनेको यातायातका साधन अनुसार खेउथोङ कादुगा थारुमिदा भनेको ट्राभल कार्ड पनि फरक फरक हुन्छ। यसको मतलब के हो भने बसमा, ट्याक्सीमा हैन, अनि गएर छियाछलमा चाहिँ खेउथोङ सुदाने तारा बस, ट्याक्सी, छियाछलमा चाहिँ खेउथोङ कादु थारुमिदा भनेको ट्राभल कार्ड फरक फरक हुन्छ अरे। बस चढ्दा छुट्टै कार्ड प्रयोग गर्ने, ट्याक्सी चढ्दा छुट्टै कार्ड प्रयोग गर्ने भनेको चाहिँ यसको अर्थ त्यो हो। यसरी होइन, एउटै कार्डले सबैमा प्रयोग गर्न सकिन्छ। यहाँ भनेको चाहिँ खेउथोङ सुदान वा साङ्वान अप्सी मोदु खेउथोङ कादु साइङ आल्सी गीते मुन्ने भनेको छ। सबैमा चाहिँ हामीले एउटै कार्ड टच गरेर हामीले प्रयोग गर्न सकिन्छ। यो भएन।
अर्को छ ख्योथोङ कादुरुन छुङजन हाल्थे। ख्योथोङ कादु भनेको ट्राभल कार्ड चाहिँ छुङजन हाल्थे रिचार्ज गर्ने बेलामा थासी फेरि खुई भए हामीदा फेरि खरिद गर्नुपर्छ हो, एकचोटि किनेपछि खरिद गरिरहनु पर्दैन। कहाँ लेखेको छ भने ख्योथोङ कादुरुन हानबन खुई भामेन खोमेगुल छुङजन हेस खेस सुलसी सुविधा भनेको छ। त्यसले चाहिँ रिचार्ज गर्ने बेलामा फेरि नयाँ किन्नुपर्छ भनेको छ, यो पनि मिलेन। अर्को छ थेजोङ ग्योथोङ इयोङ हारेमेन ख्योथोङ कादुका इस्सै हामीदा। थेजुङ ग्योथोङ भनेको सार्वजनिक यातायात इयोङ हारेमेन प्रयोग गर्ने हो भने, गाडी चढ्ने हो भने, ट्याक्सी चढ्ने हो भने अथवा प्लेन चढ्ने हो भने, कुनै पनि कुरा छियाछल चढ्ने हो भने ख्योथोङ कादुका इस्सै हामीदा ट्राभल कार्ड हुनै पर्छ। इत्ता भने हुनु या हामीदाले जनाउँछ नो पर्छ, इस्सै हामीदा हुनै पर्छ होइन। ट्राभल कार्ड नभए पनि सकिन्छ, हामीले टिकट पनि सकिन्छ, नगद पैसाले पनि सकिन्छ। उही हामीलाई सहज चाहिँ ट्राभल कार्डले हुने हो, ट्राभल कार्ड नै हुनुपर्छ। ट्राभल कार्ड भएन भने गाडी चढ्न पाइँदैन भन्न पाइँदैन, गाडी चढ्न पनि पाइन्छ, यो नि भएन। अर्को छ थेजुङ ग्योथोङ इयोङ हाल्ते ख्योथोङ काद्रु सायङ हामेन फेन्ली हामीदा। सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ट्राभल कार्ड सायङ हामेन ट्राभल कार्ड प्रयोग गर्यो भने ख्योथोङ काद्रु सायङ हामेन फेन्ली हामीदा भनेको सहज हुन्छ। ख्योथोङ कादु सायङ हानुन गसी छोसुमिदा भनेको छ हैन। ख्योथोङ कादुरुल सायङ हानुन गसी प्रयोग गर्ने कुरा छोसुमिदा भन्नु र थेजुङ ग्योथोङ इयोङ हाल्ते ख्योथोङ कादुरु सायङ हामेन फेन्ली हामीदा भन्नु एउटै भयो। ल अब यसको पनि यहाँ तल नेपालीमा लेखेको छ, हेरौँ है त। थेजुङ ग्योथोङ सार्वजनिक यातायात योगुम भनेको भाडा चाहिँ हेनगुम इना नगद पैसा वा फ्यो भने टिकट ख्योथोङ कादु ट्राभल कार्डद्वारा नेल सुसुविधा भनेको तिर्न सकिन्छ। खुरन्दे तर सिनेस भनेको सहरमा बजारहरूमा चाहिँ थेजुङ ग्योथोङ सार्वजनिक यातायात इयोङ हाल्ते प्रयोग गर्ने बेलामा ख्योथोङ कादु ट्राभल कार्ड सायङ हानुन गसी छोसुमिदा भनेको प्रयोग गर्ने कुरा राम्रो हुन्छ। बसु छियाछल ट्याक्सी, बस ट्रेन ट्याक्सी दुङ भनेको आदिमा चाहिँ ख्योथोङ सुदाङवा साङ्गन अप्सी भनेको यातायातको साधनसँग मतलब नगरिकन, यसको मतलब ट्याक्सीमा चाहिँ प्रयोग गर्न सकिन्न, बसमा प्रयोग गर्न सकिन्न अथवा छियाछलमा प्रयोग गर्न सकिन्न भन्ने कुरा मतलब नगरिकन सबैमा प्रयोग गर्न सकिन्छ भन्ने आधारमा मोदुन ख्योथोङ मोदु ख्योथोङ काद्रो सायङ अल्सी बित्ते मुन्द्रा त्यस्तो मतलब नगरिकन सबैमा ट्राभल कार्ड चाहिँ प्रयोग गर्न सक्ने भएकोले हो। अर्को छ तो फेरि ख्योथोङ कादुरुन हानबन, ख्योथोङ कादु भनेको ट्राभल कार्ड चाहिँ हानबन एक पटक खुइब हामेन खरिद गर्यो भने खुमेक भनेको रकम चाहिँ छुङजन एस एकचोटि खरिद गर्यो भने रकम चाहिँ छुङजन एस रकम रिचार्ज गरेर खेसोक, फेरि भन्छु तो फेरि ख्योथोङ कादु ट्राभल कार्ड हानबन एक पटक खुइब हामेन खरिद गर्यो भने खुमेक भनेको रकम चाहिँ छुङजन एस रिचार्ज गरेर खेसोक लगातार सुलसी सस प्रयोग गर्न सक्ने भएकोले सोसुविधा भनेको राम्रो छ। यसरी यो हामीले 18 च्याप्टरको है, यो 18 च्याप्टरको छङ्बो, 18 च्याप्टरको छङ्बो पनि पढ्यौँ हैन। यसलाई पनि तल नेपालीमा यसरी लेखेको छ हैन, यो हेर्नु होला, यसमा लेखेको यहाँ छ। किताब हेर्दै तपाईँले यो हेर्दै गर्नुभयो भने तपाईँलाई सहज हुन्छ। अनि अर्को छ योसँग आउने रिलेटेड खालको क्वेसनहरू पनि दुईटा क्वेसन हामीले गऱ्यौँ है। यसरी नै अरू अरू च्याप्टरको पनि तपाईँले भिडियोहरू हेर्न मन लाग्छ भने माथि आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने तपाईँले तल देखेको लोगोमा इपिएस सेल्सम्यानको लोगोमा क्लिक गरेर पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको क्लास चाहिँ हामीले 18 च्याप्टरको छङ्गो क्लास चाहिँ हामी यतिसम्म गरौँ। अर्को दिन चाहिँ फेरि हामी अर्को च्याप्टरका क्लास लिन्छौँ। त्यतिसम्मलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस् भन्ने कामनासहित आजको यो क्लास चाहिँ हामी यति गर्छौँ। हस्, तपाईँहरूलाई खामसामिदा, अन्यगासेयो, बाई बाई।